थिए होइन। अनि रोजीले भन्छ, कमला म अब हरिसँग बिहे गर्न सक्दिनँ नि। अनि कमलाले भन्छ, किन तिमीले हरिलाई अरू कुनै केटीसँग देख्यौ कि के हो भनेर भन्छ। अनि रोजीले भन्छ, होइन, हरिले चाहिँ मलाई अर्कै केटासँग देख्यो नि। एकजना हरि भन्नेको सासु उसको घर आउनु भएको हुन्छ होइन। अनि राति अफिसबाट आएपछि डिनर खाने बेलामा हरिले आफ्नो श्रीमतीलाई आज खाना आमाले बनाएको हो भनेर भन्छ होइन। अनि श्रीमती एकदम एक्साइटेड भएर मिठो छ हो, कसरी थाहा भयो भनेर भन्छन् होइन। अनि हरिले भन्छ, त्यस्तो केही पनि होइन, सधैँ खाना खाँदाखेरि कालो कपाल भेटिन्थ्यो, आज सेतो कपाल भेट्यो अनि त्यही भएर सोधेको भनेर भन्छ। है आफ्नो छोरालाई रक्सी खानुको खराबी सिकाउन खोजिरहेको थिएँ। अनि उसले एउटा पानीको ग्लासमा एउटा जुकालाई हाले है, अनि अर्को ग्लासमा चाहिँ रक्सी थियो, रक्सीको ग्लासमा जुकालाई हाले। अनि जुन पानीको ग्लासमा हालेको जुका चाहिँ त्यत्तिकै जिउँदै थियो है, तर रक्सीको ग्लासमा हालेको जुका चाहिँ मऱ्यो एकैछिनमा होइन। अनि बुवाले छोरालाई सोध्नुहुन्छ, के शिक्षा पाइस् यसबाट तैँले, यो देखेर के शिक्षा पाइस् भन्नुहुन्छ होइन। अनि छोराले के भनेर थाहा छ, बुवा जाँड खायो भने हाम्रो पेटमा जुका आउँदैन, किनभने जाँडले जुका मर्दो रहेछ अरे। एउटा मान्छे होइन अफिसबाट घर फर्केर आउँदाखेरि घरमा पुरा सुनसान थियो है, बुढी केही बोलिरहेको थिएन। अनि उसले आफ्नो छोरालाई बोलाएर भन्छ, आज किन मम्मी केही बोलिरहेको छैन, चुपचाप छ त के भयो भनेर भन्छ। अनि छोराले भन्छ, अँ बुवा मम्मीले लिपस्टिक माग्नु भएको थियो, मैले झुकेर सुपर ग्लु दिएछु अनि त्यही भएर अरे के। अनि बाउ त क्या मक्ख परिरहेको क्या, ओ मेरो छोरा सधैँभरि यस्तै काम गर्नु रे के। एउटा मान्छे है साधु बाबाकोमा गयो, अनि गएर चाहिँ मेरो बुढी मलाई एकदमै दुःख दिन्छ, कुनै उपाय बताइदिनु न साधु बाबा, मैले के गरौँ भनेर भन्छ होइन। अनि साधुलाई त क्या रिसाएर होइन, कोही उपाय भएको भए म साधु बन्थेँ अरे क्या साधु बाबा त। एउटा मान्छे है ब्लडको बारेमा एउटा सिँगै किताब पढिरहेको थियो। अनि उसको बुढीले आएर किन ब्लडको किताब पढिरहने आज भनेर भन्छन् होइन। अनि के भन्छ थाहा छ त्यो मान्छेले, अँ मेरो भोलि ब्लड टेस्ट छ त्यही भएर अरे के। एउटा टिचरले होइन आफ्नो स्टुडेन्टलाई चाहिँ अलिक नदेखिने खालको अलिक वियर्ड खालको चरो लिएर आउनुहुन्छ होइन। चरोको खुट्टो देखाएर स्टुडेन्टलाई भन्नुहुन्छ, ल यो चराको खुट्टो हेरेर यसको नाम भन भनेर भन्नुहुन्छ होइन। अनि स्टुडेन्टलाई चाहिँ एकदम रिस उठ्दा हुन्छ है, खुट्टो देखाएर पनि चराको नाम कसरी थाहा हुन्छ भनेर। अनि टिचरले पनि उसलाई एकदम गाली गर्नुहुन्छ अनि रिसाइरहेको हुन्छ। अनि स्टुडेन्टले के भन्छ थाहा छ, ल सर यो मेरो खुट्टो हेरेर मेरो नाम भन्नु त भनेर भन्छ कि। एउटा मान्छेले होइन भगवान्लाई एकदम प्रार्थना गरेर प्रभु भगवान मलाई अमेरिकाबाट नेपालसम्म जाने सिधै सडक बनाइदिनु भनेर प्रार्थना गर्छन् होइन। अनि भगवान्ले भन्नुहुन्छ एकदम गाह्रो छ काम, समुद्रै समुद्र छ, कसरी सम्भव छ भनेर भन्नुहुन्छ होइन। अनि भगवान्ले भन्नुहुन्छ कि यो त असम्भव छ, कसरी बनाउने सडक मैले अमेरिकाबाट नेपालसम्म, समुद्रै समुद्र छ, अरू कुनै माग भनेर भन्नुहुन्छ। अनि त्यो मान्छेले होइन ओके भगवान त्यसो भए मेरो श्रीमती एकदम समझदार, हँसाउ, फेसबुक नचलाउने, एकदम आज्ञाकारी बनाइदिनु भनेर भन्छ होइन। अनि भगवान्ले के भन्नुहुन्छ थाहा छ, सडक एक लेनको बनाइदिनु कि दुई लेनको बनाइदिनु रे कि, थाहा पाउनु भयो? एउटा मान्छेले होइन भगवान्लाई एकचोटि सोधेछ, तपाईँले महिलाहरूलाई किन यति सुन्दर बनाइदिनु भएको छ भनेर। अनि भगवान्ले भन्नुहुन्छ कि ताकि तिमीहरू सबै त्यो महिलाहरूलाई प्यार गरेर बस, माया गरेर बस भनेर भन्नुहुन्छ होइन। अनि त्यो मान्छेले फेरि सोध्छ होइन, तपाईँले त्यो सुन्दर त बनाउनु भयो तर यति मूर्ख किन बनाउनु भयो भनेर। अनि भगवान्ले के भनेर थाहा छ, ताकि तिमीहरूले तिमीहरूलाई माया गरून् भनेर के केटा हो अरे कि। एउटा केटी है स्कुल गएको थियो नि पहिलो दिन कलेज एसएलसी पास गरेर। अनि त्यस पछाडि उनलाई केटाहरूले तिम्रो नाम के हो भनेर सोध्छन् होइन। एउटा केटीले भन्छन् सबैजनाले मलाई दिदी भन्छन् भनेर। अनि है ल ल ल चुट्किला कन्टिन्यू गरौँ। अनि त्यस पछाडि होइन त्यो केटाले के भनेर थाहा छ, मलाई पनि सबैजनाले भिनाजु भन्छन् रे के। एउटा टिचरले होइन बच्चालाई ल बच्चा, जो गलत काम गर्छन् उनीहरू कहाँ जान्छन् भनेर भन्नुहुन्छ होइन। अनि त्यो विद्यार्थीको सानो फुच्चे हुन्छ, अनि उसले लजाउँदै लजाउँदै होइन, सर जसले गल्ती काम गर्छन् उनीहरू बस पार्क, रत्न पार्क जान्छन् रे। एउटा मान्छे होइन बिरामी भएर अपरेसन गर्न गएको रहेछ, अनि वीर हस्पिटल गएको थियो होइन। अनि त्यहाँ डक्टरले चाहिँ फुलको माला लिएर आउनुभएको रहेछ। अनि त्यो मान्छेले डाक्टर साहब किन फुलको माला लिएर आउनुभएको भनेर भन्छ होइन। अनि त्यो डक्टरले के भन्छन् थाहा छ? यो मेरो पहिलो अपरेसन हो, यदि म सफल भयो भने मलाई लाग्छ, असफल भयो भने तपाईँलाई लाग्छ अरे क्या। ओ my God, बाफे चाइनिज डक्टर। हेर्नुहोस् साथी हो, सबैजनाले भन्छन् कि केटाहरू चेन्ज हुन्छन्, बुढाहरू चेन्ज हुन्छन्, तर म भन्छु केटाहरू चेन्ज हुँदैनन्, केटी हुन्छन्। तपाईँहरूलाई एउटा उदाहरण दिन्छु है त म। एउटा केटा पहिलो दिन एउटा केटीसँग डेटिङमा गइरहेको थियो, दोस्रो दिन दोस्रो केटीसँग डेटिङमा गइरहेको थियो, तेस्रो दिन तेस्रो केटीसँग डेटिङमा गएको थियो। यसबाट हामीले के शिक्षा पाउँछौँ? केटी बदलिन्छन् तर केटा कहिले बदलिँदैनन्। मार्छन् होला मलाई आफ्नो दिदी बहिनीहरूले, जस्ट जोक हो, केटाहरूको सपोर्ट गरेको भनेर मलाई गाली नगर्नु होला। एउटा मान्छे होइन आत्महत्या कसरी गर्ने भनेर किताब लिन गएछ लाइब्रेरीमा। अनि लाइब्रेरियनले चाहिँ अँ म दिन्न भनेर भन्यो। मान्छेले किन भनेर सोध्यो। सोद्धाखेरि आत्महत्या कसरी गर्ने भन्ने किताब दिएपछि त्यो किताब तपाईँले मलाई कसरी फिर्ता गर्नुहुन्छ अरे के। एउटा गायक है कन्सर्टमा गाउँछन्, अनि उसले गीत गाउँछन्। गीत गाइसकेपछि भिडबाट वान्स मोर भनेर आवाज आउँछ, फेरि गाउँछन्, फेरि वान्स मोर भन्या भने के गएको गाई वाक्क हुन्छन् है। अनि है गायकले भन्छन्, हेर्नुहोस् म तपाईँहरूले मलाई गरेको माया सम्झन सक्छु, तर यति धेरैचोटि म गाउन सक्दिनँ, मेरो पनि कुनै मर्यादा छन् भनेर भन्छन् होइन। तपाईँहरूलाई मेरो गीत मन पर्यो ठिक छ भनेर भन्छन् होइन। अनि पर भिडबाट के आवाज आउँछ थाहा छ? जबसम्म तपाईँले राम्रोसँग गीत गाउनुहुन्न तबसम्म तपाईँले गाइराख्नुपर्छ अरे क्या। ओ my God, कस्तो खतरा सिङ्गर। एउटा मान्छे होइन होटलमा, नेपालमा होटलमा खाना खान गएछ, अनि कति बेर पर्खिँदाखेरि पनि खाना आइराखेको थिएन है। अनि त्यो मान्छेले के वेटरलाई बोलाएर, ए अहिलेसम्म पनि खाना बनाएको छैन, खाना पाकेको छैन भनेर भन्छ होइन। अनि वेटरले के भनेको थाहा छ? सर खाना त 4 दिन अगाडि नै पाकेको हो कि म तताइरहेको छु के अरे के।
घुमाउन कहाँ लान्छौ?
बेबे अमेरिका जाने, London नि, Paris नि।
My God! Wow! My favorite!
ल त्यसो भए हामी टुँडिखेल जाने।
थाहा छ तपाईँहरूलाई भगवान्लाई कहिले धेरै रिस उठ्छ? जब कोही केटी होइन बिहे नै नगरिकन प्रेग्नेन्ट हुन्छ, अनि उसको आमालाई जब थाहा हुन्छ नि, अनि आमाले भन्नुहुन्छ नि, हे भगवान् यो के भयो नि, के गर्नुभयो नि तपाईँले भन्छ नि। अनि एउटाले होइन पुरा साइकलको ब्रेक हातमा बोकेर डान्स गरिरहेको थियो, अनि अर्को साथीले आएर नि त पागल भइस् कि क्या, के गरेको भनेर भने होइन। अनि त्यो नाच्नेले के भनेको थाहा छ? हेर्न हेर ब्रेक डान्स गरिरह अरे के। एउटा साथीले होइन एउटा साथीले अर्को साथीलाई के त खाना खानुभन्दा अगाडि भगवान्लाई याद गर्छस् भनेर सोध्या होइन। अनि त्यो अर्को साथीले के भनेको थाहा छ? अँ गर्दिनँ मैले, यसो गर्नु पर्दैन किनभने मेरो श्रीमती एकदम मिठो खाना पकाउँछिन् रे के। एउटा सानो फुच्चेलाई होइन एउटा साथीले आएर तेरो त घरमै मिठाईको दोकान छ, जस्तो भन्यो त्यस्तै मिठाई छ, तँलाई मिठाई खान मन लाग्दैन भनेर सोध्छ होइन। अनि त्यो बच्चाले के भन्छ थाहा छ? लाग्न त धेरै लाग्छ नि, त्यही भएर त मिठाई सबै चाट्दै राख्दै गर्छु बुवा नभएको बेला। एउटा साथीले होइन अर्को साथीले यार आज मेरो गर्लफ्रेन्डको जन्मदिन छ, म के गिफ्ट दिउँ के भनेर सोध्छ होइन। अनि अर्को साथीले भन्छ हेर्दाखेरि कस्ती छन् अरे। अनि त्यो पहिलो साथीले भन्छ एकदम राम्री। अनि अर्को साथीले भन्छ त्यसो मेरो नम्बर देऊ न गिफ्ट रे के। एउटा कुरा भन्छु ल।
एन्जेला, ल नि त अब यो खुसियालीमा हामी एकैछिन नाचौँ न त।
You get me, and I get you. Together, there's really nothing we can't do. I got your back, and I've got yours too. Yeah, you get me, and I'm pretty sure that I get you.
है एन्जेला, तिमी गएर केही मतलब छैन मलाई। त्यो मलाई बस अनि ट्रेन अनि केटी भनेको सबै एउटै हो, एउटा गएर के भयो त अर्कै आइहाल्छ नि। त्यही त हो नि, यो ट्याक्सी, अटो रिक्सा अनि केटा सबै एकै खालका हुन्छन् कि, एउटा बोलायो पाँचवटा आउने कि पछि पछि। एउटा महिलाले होइन आफ्नो साथीसँग भन्छन् कि बलाज्मी बुद्धिमान केटी मान्छेले कहिले पनि आफ्नो आमाको कसम खाँदैनन् भनेर भन्छन् होइन। अन्त खाने कसम, आमाको कसम खाने त सबै मूर्खहरू हुन् भनेर भन्छन्। अनि होइन उनको साथीले साँच्चै भनेको तिमीले भनेर भन्छन् होइन। अनि त्यो पहिलाको साथीले के भन्छ, साँच्चै त अनि मा कसम हो त अरे के। रामले होइन मेरो घरमा आगो लागेको थियो, मलाई त इन्सुरेन्स कम्पनीले 50 लाख दियो नि भनेर भन्छ। अनि हरिले होइन हो नि मेरो पनि पसलमा बाढी आएको थियो, मलाई इन्सुरेन्स कम्पनीले 1 करोड दियो अरे के। अनि रामले के भने थाहा छ, होइन हरि तिमीले तिम्रो पसलमा बाढी चाहिँ कसरी ल्यायौ अरे के। उहिलेका बुहारीले कागती अमिलो खायो भने घरमा केही खुस खबर आउँदैछ भनेर शङ्का हुन्थ्यो, तर अहिले जमाना चेन्ज भइसक्यो साथी हो। अहिले त कागती खायो भने हुनसक्छ कि रातिको नसा उतारिरहेछ। तपाईँहरू सबैलाई थाहा छ केटीहरूलाई धेरै कलर कलरको कुराहरू मनपर्छ, उनीहरू कहिले पनि जस्ट प्लेन केटाहरूको जस्तो कलर लगाउँदैनन्। धन्य प्रभु हस्पिटलमा अनि मेडिकल स्टोरमा केटीहरूको कुनै हक चल्दैन, नत्र त भन्थे होला यो दबाई अरू कुनै कलरमा देखाइदिनुहोस् न डाक्टर साहब। एउटा छोराले होइन, एउटा छोराले आफ्नो बुवालाई बुवा स्टुपिड भनेको कस्तो मान्छे हो भनेर सोध्छ। अनि होइन बुवाले भन्नुहुन्छ स्टुपिड भनेको नि यस्तो मान्छे हो जसले आफ्नो कुराहरूलाई राम्रोसँग एक्सप्रेस गर्न सक्दैन, एकदमै नबुझ्ने तरिकाले लामो तरिकाले गजाङ गुजुङ गरेर भन्छ, उसलाई केही बुझ्नै सकिँदैन, के भने भने हावा र चापाको कुरा गर्छ, त्यस्तोलाई भन्छ के। त्यस्तो मान्छेलाई स्टुपिड इडियट भनिन्छ के भनेर भन्नुहुन्छ। अनि बुवाले भन्नुहुन्छ छोरा तिमीले बुझ्यौ त मलाई भनेर भन्नुहुन्छ। मैले के भनेको भन्नुहुन्छ। अनि छोराले के भन्छ, बुझिनँ बुवा अरे के। एउटा मान्छे डक्टरकोमा गएछ होइन, मेरो आँखामा आँखा जहिले पनि दुख्छ, जब जब म चिया पिउँछु मेरो आँखा दुख्छ, डाक्टर साहब के भएको अरे के। डाक्टरले के भनेर थाहा छ, चिया खानुभन्दा अगाडि चम्चा बाहिर निकाल्नु न त कपबाट अरे के। अहिले है मेरी बासै आउन त आउँदैन, तर तपाईँहरूलाई मेरी बासैको फतौरी बुढी त थाहा छ होला नि त। अनि फतौरी बुढीलाई होइन त्यहाँ छिमेकीले ए फतौरी आमै तिमीलाई थाहा छ चिनी कहाँबाट आउँछ भनेर सोध्छन् होइन। अनि फतौरी आमैले के भने थाहा छ, खै मलाई थाहा छैन भने होइन। अनि त्यस पछाडि त्यो छिमेकीले होइन थाहा छ होला भन न भन भने होइन। अनि फतौरी आमाले फेरि के भने थाहा छ, खै मेरो त सधैँ छिमेकीका घरबाट आउँछ अरे के, बुढीले त सधैँ माग्ने रहेछन्। एउटा महिलाले आफ्नो छोराको पुरा प्रशंसा गरिन् क्या, मेरो छोरा त्यस्तो राम्रो छ, ऊ कहिले चुरोट पिउँदैन, केही जाँड रक्सी खाँदैन, कहिले घर ढिलो आउँदैन, यति राम्रो छोरा छ, पर्फेक्ट छ भन्छन् के। अनि है उनको साथीहरूले ओ वाउ तिम्रो छोरा त्यस्तो पो छ, कति वर्षको भयो भनेर सोध्या होइन। त्यो महिलाले के भने थाहा छ, अब भोलि 6 महिनाको हुन्छ अरे के। एउटा केटीलाई होइन साथीले उमेर सोधेको तिमी कति वर्षको भयो भनेर, अनि 21 भनेर भनिन् होइन। अनि तिमी 10 वर्ष अगाडि पनि 21 भन्थ्यौ त भनेर भने होइन। अनि त्यो केटीले के भने थाहा छ, म तिमीहरू जस्तो होइन कि आफूले भनेको कुरा के अरे फेर्ने कुरा बदलिराख्ने अरे।
एकचोटि होइन एउटा बुढी चाहिँ एक घन्टादेखि फोनमा कुरा गरिरहेको थिए, तर एक घन्टा भएपछि फोन काटे। अनि फोन काटेपछि उसको हस्बेन्डले, पतिले सोध्नुभयो, आज त एकदमै चाँडै फोन काट्यौ त, कसको कल आएको रहेछ यति चाँडै काट्नको लागि? अनि बुढीले के पत्नीले भनेको के थाहा छ, रङ नम्बर थियो के, त्यही भएर चाँडै काटेको रे के, एक घन्टा कुरा गरिसकेपछि। बुढीले होइन पत्नीले बुढोलाई कल गर्छिन् अनि भन्छन् कि मेरो के अरे विन्डोजहरू फ्रोज भएको छ, के गर्नु?
अनि हस्बेन्डले रिप्लाई गर्नुहुन्छ होइन, तातो पानी हाल, अनि त्यस पछाडि तर धेरै तातो पनि होइन होइन, अनि फ्रोज भएकोबाट ओपन हुन्छ भनेर भन्नुहुन्छ होइन। अनि त्यस पछाडि बुढीले भन्नुहुन्छ, तर अलिक स्योर थिएनन् होइन। अनि त्यस पछाडि फेरि 10 मिनट पछाडि बुढाले बुढीलाई कल गर्छन् है। अनि 10 मिनट पछाडि कल गरेर अनि मैले सिकाएको उपायले काम गर्यो त भनेर बुढोले सोध्छन् होइन। अनि बुढीले भन्छन् रुँदै रुँदै, अह गरेन, ल्यापटप त अब पटक्कै अन पनि हुनै छोड्यो रे के। एकचोटि होइन एउटा केटीले, गर्लफ्रेन्डले आफ्नो बोयफ्रेन्डलाई तिमीले बिहे गरेपछि चुरोट पिउन छोड्छौ भनेर सोध्छिन् होइन। अनि बोयफ्रेन्डले भन्छन् किन नछोड्नु, अवश्य छोड्छु भनेर भन्छन् होइन। अनि गर्लफ्रेन्डले भन्छन् रक्सी र तास नि। अनि बोयफ्रेन्डले भन्छन् त्यो पनि छोड्छु, किन नछोड्नु। अनि फेरि गर्लफ्रेन्डले सोध्छिन् अनि त्यसो भए बिहे अगाडि चाहिँ के छोड्ने विचार गरेको छौ तिमीले? अनि बोयफ्रेन्डले भन्छन् बिहे अगाडि तिमीलाई। एउटा बेमा होइन एउटा एकदमै राम्री केटी बसिरहेको थिए होइन, मसक मसक गरेर। अनि उता अर्को एउटा एकदमै स्मार्ट राम्रो ह्यान्डसम केटा पनि थियो होइन। अनि दुवैजना एकअर्कालाई हेरिरहेको थिए। अनि केटी चाहिँ पुरा मक्ख पऱ्यो क्या, उसको मुखमा पुरा के अरे मुस्कान थियो अनि पुरा मनमा लड्डु फुटिरहेको थियो होइन। अनि त्यस पछाडि नजिकै नजिकै केटाको नजिकै जान्छ होइन। अनि त्यस पछाडि के अरे अनि केटाले सोध्छ कि के अरे तपाईँको के डान्स गर्नु छ हो भनेर भन्छ होइन। के बिहे थियो नि त, बिहेमा पुरा डान्स सान्स भइरहेको थियो। अनि केटीले पुरा लजाउँदै लजाउँदै अँ हो भनेर भन्छ होइन। अनि केटाले भन्छ त्यसो भए बहिनी तपाईँको कुर्सी तपाईँ आफै ल्याउने कि म ल्याउँ रे के। एउटा केटीले होइन एकदमै रोमान्टिक मुडमा आफ्नो बोयफ्रेन्डलाई फोन गर्छिन् होइन। अनि त्यस पछाडि बोयफ्रेन्डलाई भन्छन् तिमी कहाँ छौ? अनि बोयफ्रेन्डले भन्छ म यही रोड नजिकै छु प्यारी भनेर भन्छ होइन। अनि त्यस पछाडि केटीले भन्छन् घरमा कोही छैन, एकैछिन आऊ न, हामी पुरा गफ गरेर बसौँ, रमाइलो गरेर बसौँ न रे के। अनि त्यस पछाडि केटाले भन्छ अरे म त भर्खर त्यहीँबाट फर्केर आएको त। अनि फेरि के भन्छन् थाहा छ केटीले, ओ sorry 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 wrong नम्बरमा फोन गरेछु के, मैले त झुक्केर तिमीलाई नै फोन गरेछु रे के।
एउटा आमाले होइन आफ्नो छोरीलाई त कसरी प्रेग्नेन्ट भइस् भन्नुहुन्छ। अनि छोरीले भन्छन् आमा यो हाम्रो क्लासको प्रोजेक्ट हो अनि प्रोजेक्टको नाम चाहिँ मिराकल अफ लाइफ हो भनेर भन्छन् छोरीले होइन। अनि आमाले भन्नुहुन्छ को केटा भन् भनेर भन्नुहुन्छ होइन। अनि छोरीले भन्छन् आमा थाहा छैन के एउटा ग्रुप प्रोजेक्ट थियो। एउटा केटीले आफ्नो दिदीलाई सोधेछन् दिदी यो दुला भनेको के हो भनेर होइन। अनि दिदीले भन्नुभयो दुलासँग बिहे गरिन्छ, यदि तिमी ठुली भएर राम्रो चरित्रकी भयो भने तिमीलाई एउटा राम्रो दुला जुर्नेछ, यदि नराम्रो चरित्रकी भयो भने तिमीलाई हरेक दिन नयाँ दुला मिल्नेछ मलाई जस्तै भनेर भन्नुभएछ। एउटा प्रेग्नेन्ट महिला के ज्योतिषकोमा गएछन् होइन। अनि ज्योतिषले उहाँलाई उहाँको हात हेरेर सबै कुरा एकदम राम्रो छ, तर तपाईँको बच्चा जन्मिने बित्तिकै बच्चाको बाउ चाहिँ मर्नुहुन्छ भनेर भन्नुभएछ ज्योतिषले होइन। अनि त्यो महिला त है एकदमै खुसी हुँदै ओ my God thank you, मेरो पति त एकदम सेफ त हुनुहुन्छ नि अरे के। बुझ्नुभयो कुरा? बुढा रहेछ एउटा, बच्चा जन्मिँदै रहेछ अर्कैको के। हिजो म है सपिङ गर्न गएको थिएँ होइन। अनि सपिङ मलको अगाडि एउटा भर्खरै भर्खरकै केटा आएर होइन, प्लिज मसँग एकैछिन बोल्नु न भनेर भने होइन। अनि म छक्क परेँ नि त, अनि किन भनेर सोधेँ होइन। अनि त्यो मान्छेले भन्यो है मेरो बुढी नै सपिङ गर्न गएको थोरै बेर मात्रै भएन होइन, बाहिर निस्किँदै निस्किन्न कति बोलाउँदा पनि होइन, तपाईँ यहाँ मसँग एकैछिन बोलिदिनु भयो भने पक्कै पनि शङ्का गरेर बाहिर निस्किन्छ कि मलाई गाली गर्नको लागि, शङ्का गर्नको लागि भनेर भने। अब अर्को सिक्रेट कुरा, मेरो खास बिहेको कुरा चलिरहेको छ घरमा होइन। अनि एरेन्ज म्यारेज गर्नको लागि अनि एउटा केटा माग्न आएको छ। मैले आमालाई भने आमा म त्यसमा बिहे गर्दै गर्दिनँ किनभने भगवान्मा विश्वासै गर्दैन भनेर भने होइन। अनि आमाले के भनिरहेको थाहा छ, होइन होइन छोरी उसैसँग बिहे गर के, तँसँग बिहे गरेपछि आफै भगवान्मा विश्वास गर्न थाल्छ के। एउटा ज्वाइँले होइन आफ्नो सासूलाई फोन गरेर भन्नुहुन्छ तपाईँको छोरीले मलाई साह्रै दुःख दियो, मलाई कहिले पनि खुसी सुख दिन सकिनँ भनेर भन्छ होइन। अनि सासूले भन्नुहुन्छ खै छोरा ज्वाइँ साहब सबैको आफ्नो आफ्नो भाग्यकै खेल रहेछ, यहाँ त सारा गाउँका केटाहरू साह्रै खुसी हुन्थे उसँग अरे के। एकदमै बुढो हजुरबा हजुरआमाले के पहिला जवानीको कुरा याद गर्नु पर्यो भनेर बाहिर खाना खान जाने प्लान गर्नुभयो होइन। अनि रेस्टुरेन्टमा, अनि त्यस पछाडि अनि बुढो हजुरबा चाहिँ रेस्टुरेन्टमा पुरा फुल लिएर गएर पर्खिराख्नुहुन्छ, हजुरआमा त आउँदै आउनुहुन्न। अनि अचम्मै लाग्यो होइन। अनि घर फर्किनु भयो कि हजुरबा कति बेर पर्खेपछि पनि एकदम रिसाउँदै आउनुभयो। अनि किन नआएको भनेर भन्नुभयो कि। अनि अनि हजुरआमाले चाहिँ के भनेको थाहा छ, लजाउँदै लजाउँदै मम्मीले आउनै दिनु भएन के अरे के। दुईजना केटा र केटीको भर्खरै बिहा भएको थियो। उनीहरू पुरा रोमान्टिक भएर गफ गरेर बसिरहेका थिए। यही बेलामा होइन केटीले भन्छन् म मरेँ भने, अनि केटाले भन्छन् यस्तो नबोल न, यस्तो अशुभ भनेर भन्छन् होइन। अनि केटीले म मरेँ भने के तिमी फेरि तिमी तुरन्त बिहे गर्छौ भनेर भन्छन् होइन। अनि केटाले भन्छ ए तुरन्त त कहाँ, 2-3 महिना त पर्खिनु परिहाल्यो नि रे क्या। त्यस पछाडि त्यो केटा 2 महिना भएर अहिलेसम्म हस्पिटलको हस्पिटल छ अरे, करङ सरङ सबै भाँचिएर। काठमाडौँको जाडो अनि काठमाडौँमा पानीको अभाव त तपाईँहरू सबैलाई थाहा छँदैछ होइन। अनि एउटा केटी साथीले अर्को केटा साथीलाई के भन्छन् भने जतिसुकै जाडो होस् म त दिनदिनै नुहाउँछु भन्छन् होइन। अनि त्यस पछाडि केटाले भन्छन् अँ म त झन् जाडोमा त दुईचोटि नुहाउँछु। अनि केटी छक्क पर्छिन् कि वा रियली दुईचोटि जाडोमा? अनि फेरि केटाले के भन्छन् अँ दुईचोटि तर महिनाको अरे के। केटा त महिनामा दुईचोटि नुहाउने रहेछ कि जाडोमा त। एउटा साथी होइन अरे यार मलाई त बुढीले घरबाट निकाल्यो भने अर्को साथीकोमा जान्छ। अनि अर्को साथीले चाहिँ किन के भएर भनेर सोध्छ होइन। अनि त्यो पहिलो साथीले भन्छ आ तैँले भनेर त अनि मैले उसलाई चेन गिफ्ट दिएको थिएँ अनि भनेर भन्छ। अनि साथीले भन्छ चेन गिफ्ट दिएको थियो अरे के चाँदीको दिस कि के हो भनेर भन्छ होइन। अनि त्यो अर्को फर्स्टको पहिलो साथीले भन्छ होइन साइकलको अरे के। अनि अब साइकलको चेन गिफ्ट दिएपछि त घरबाट निकाल्नु परिहाल्यो नि होइन। एउटा बुढोले होइन बुढीलाई भने म मऱ्यो भने तिमी फेरि बिहे गर्छौ भनेर सोध्छन् होइन। अनि बुढीले भन्छन् छि त्यस्तो कुरा नगर न भनेर मलाई कस्तो डर लाग्छ भनेर भन्छ होइन। अनि बुढाले भन्छन् भन न भन। अनि बुढीले भन्छन् गर्दिनँ के गर्दिनँ, बरु बहिनीसँगै बस्छु, अनि तिमी नि म मऱ्यो भने बिहे गर्छौ भनेर सोध्छिन् होइन बुढीले। अनि बुढाले अँ म पनि तिम्रो बहिनीसँगै बस्छु अरे के। कस्तो बदमास बुढा होला। अब अर्को जोकतिर जाउँ है। एउटा डाक्टरले होइन एउटा मान्छेलाई भन्छ तपाईँको बुढी अहिले बेहोस भएको छन्, होस घुराउन सकिन्न, कोमामा गएको छन्, सरी भनेर भन्छन् होइन। अनि बुढा एकदम रुन्छ अनि बुढीलाई उठाउन खोज्छ, बुढी उठ्दै उठ्दिन है, बेहोस छ के। अनि बुढाले आफ्नो सासुआमालाई फोन गर्छ होइन। अनि भन्छ ए यस्तो लाउला खाउला भन्ने उमेरमै मेरो बुढी मर्ने मर्छ यस्तो छ, ऊ त कोमामा गएर चाहिँ होस खोल्ने हो कि होइन, जम्मा 29 वर्षको उमेरमै भगवान् पनि कस्ता पापी हुँदो रहेछन् है। अनि है बुढी त यसो आँखा खोलिरह कि, अनि आँखा खोलेर झुरुक्क उठेर सटअप, म 28 वर्षको मात्रै भएँ, कसले 29 वर्षको भनेर भनिरह कि। अब अर्को चुटकुला है त। दुईजना बुढाबुढी थिए होइन, उनीहरूको 6जना छोराछोरी थिए, बिहे गरेको 35 वर्ष भएको थियो। बुढोले बुढीलाई भन्छन् कि हाम्रो 6जना छोराछोरी 5जनाको चाहिँ ठ्याक्क अनुहार उस्तै छ, एकजनाको चाहिँ अनुहारै मिल्दैन, एउटा कुरा सोध्छु ल अरे कि। अनि बुढीले के कुरा सोध न भनेर भन्छन् होइन। अनि बुढोले भन्छन् के अरे तिमीले त्यो छोरा जन्मिनुभन्दा अगाडि मलाई चिटिङ गरेको थियो हो, प्लिज भन न कि म केही गर्दिनँ, माफ गरिदिन्छु, हाम्रो बिहे भएको 35 वर्ष भइसक्यो भनेर भन्छ बुढाले होइन। अनि बुढीले भन्छन् होइन म साँच्चै कुरा भन्छु नरिसाउ ल। अनि बुढाले अँ रिसाउँदिनँ भन न भन, खास नि त्यो एउटा छोरा चाहिँ तिम्रो हो के, बुढो त बेहोस। कस्ता कस्ता पनि बुढी हुँदो रहेछन् भने। एउटा मान्छेले होइन गाडी धेरै हाई स्पिडमा कुदाएको भएर पुलिसले टिकट दिएको थियो, फाइन लगाएको थियो होइन। अनि ऊ कोर्टमा गयो अनि जजले भन्यो के अरे तैँले गाडी एकदम चाँडो चाँडो चलाएको थिएनस् भनेर के प्रमाण छ भनेर सोध्छ होइन जजले। अनि त्यो मान्छेले भन्छ सर म मेरो 50 वर्षकी बुढीलाई लिनको लागि ससुराली जाँदै थिएँ भनेर भन्छ होइन। अनि जजले ओहो यसलाई छोडिदेऊ यसलाई छोडिदेऊ, त्यो 50 वर्षकी थोत्रे बुढीलाई लिँदा जाँदाखेरि पनि कसरी गाडी चाँडो चाँडो चलाउँछ होला त अरे के। चुटकुला है त। एउटा मान्छे डाक्टरकोमा चेक गर्न गएको थियो होइन। अनि डाक्टरले उसलाई भन्छ तपाईँलाई एकदमै आराम गर्नु जरुरी छ, मैले निदाउने दबाई लेखिदिएको छु, श्रीमतीलाई खुवाइदिनु होला। कस्तो बुढी है, अहिलेको त बेइज्जतै गर्छन् गर्न पनि। एउटा मान्छे है छिमेकीको बुढी हराएको कम्प्लेन लेखाउन पुलिस थाना जान्छ होइन। अनि पुलिसले अर्काको छिमेकीको बुढी हराएको छ त किन लेखाउन आएको नि भनेर भन्छ होइन। अनि त्यो मान्छेले भन्छ म त छिमेकीको त्यो मान्छेको खुसी सुख देख्न नसकेर म यहाँ आएको भनेर भन्छ। अनि पुलिस छक्क परेर के रे भनेर भन्छ होइन। अँ सर हो, त्यो बुढी हराएदेखि त त्यो उसले त पार्टी गरेको छ, ड्रिङ्क गरेको छ, यस्तो रमाइलो गरिरहेको छ, त्यो देखि सहन सकिनँ मैले, त्यही भएर म कम्प्लेन देखाउन आएँ रे के। एउटा केटी होइन एकदम दह्रोसँग टुटुटुटु कुद्न थाले। अनि त्यो केटी कुदेको देखेर अर्को केटी पनि पछि पछि कुद्न थाली है। अनि त्यो केटी कुदेको देखेर अर्को पनि केटी कुद्न थाली कि।
कुटुटुटु पछाडिबाट। अनि छरछिमेकको मान्छेहरू चाहिँ होइन यो केटीहरू किन कुद्दैछन्, के आपतै पाएपछि क्या भन्दा सबै छिमेकबाट पनि भट्टाभट कोठाबाट मान्छेहरू निस्केर कुद्न थाले है। अनि सबैजना पछाडि हेर्दै कुद्दै पछाडि हेर्दै कुद्दै गर्छन्। अनि कसैलाई थाहा छैन कि त्यो पहिलो केटी बाहेक अरू कसैलाई पनि थाहा छैन किन कुदेको भनेर होइन। अनि लास्टमा पर पुगेपछि स्या स्या गर्दै फर्स्टको केटीले के टोयलेट जान आपत परेर कुदेको थिएँ, बल्ल बल्ल टोयलेट आइपुग्यो अरे कि। यसबाट के शिक्षा पाइन्छ भने होइन, हामी कुरै नबुझिकन अर्काको त्यत्तिकै हावाको भरमा हिँड्नु हुँदैन। देख्दा जे जे भए पनि भित्र खास कुरा अर्कै हुनसक्छ। इक्जाम हलबाट आइरहेको थिएँ होइन, अनि चिप्स र कोक थियो हातमा। अनि एउटाले अर्कोलाई भन्यो, ए आज साँच्ची के को इक्जाम हो हाम्रो भनेर भन्यो होइन। अनि अर्कोले मेरो विचारमा आज हाम्रो म्याथको इक्जाम थियो अरे होइन। अनि पहिलो साथीले के यार तिमीले क्वेसन पेपर पढेको भनेर भन्यो होइन, सरप्राइज हुँदै किनभने म्याथको इक्जाम थियो भनेर भन्यो नि त। अनि अर्को साथीले भन्यो, ए होइन होइन, मेरो छेउको एउटा केटीले क्यालकुलेटर युज गरिरहेको थियो के अरे के, कति धेरै पढ्ने केटाहरू रहेछ नि। तपाईँहरूलाई थाहा छ हस्बेन्ड भनेको एयर कन्डिसनर जस्तै हो कि, बाहिर जति ठुलो आवाजले कराए पनि घरभित्र भनेको चुपचाप कुल अनि रिमोट कन्ट्रोलबाट चल्छ। एउटा मान्छेले पुरा शानसँग फुर्ती लगाएर होइन उसको साथीहरूलाई भन्यो, मेरो यार मेरो बुढी बिचरा कस्तो डराउँछ, पानीसँग कति डराउँछ भनेर भन्छ कि। अनि साथीहरूले भन्छन् तँलाई कसरी थाहा भयो नि भनेर भन्छन् होइन। अनि त्यो मान्छेले चाहिँ पुरा गर्वसँग के, म जब अफिसबाट घर जान्छु होइन, बाथटबमा मेरो बुढी जहिले पनि सेक्युरिटी गार्डसँग हुन्छ अरे, बिचरा पानीसँग कति डराउँछ अरे के। एउटा केटाले होइन उसको साथीहरूलाई, यार मेरो गर्लफ्रेन्ड प्रेग्नेन्ट भएदेखि त मेरो धेरै कुरा चेन्ज भयो नि जिन्दगीमा भनेर भन्छ होइन। अनि साथीहरूले के कुरा चेन्ज भयो भनेर भन्छन् होइन। अनि उसले भन्छ मेरो नाम, बस्ने ठेगाना, फोन नम्बर, इमेल एड्रेस सबै कुरा चेन्ज भयो नि अरे के। एउटा आमाले होइन आफ्नो छोरीलाई तेरो बोयफ्रेन्ड कस्तो खालको मान्छे हो, समाजमा एकदम इज्जतदार हो भनेर भन्नुहुन्छ होइन। अनि राम्रो छ मान्छे भनेर भन्नुहुन्छ। अनि छोरीले के भन्छन् थाहा छ? अफकोर्स आमा हो नि, ऊ धेरै इज्जतदार राम्रो मान्छे हो नि, ऊ जाँड रक्सी खाँदैन, पैसाको धेरै जतन गर्छ, उसको एकदमै राम्रो एउटी बुढी छ अनि एकदमै म्यानर भएका 5जना बच्चा छन्, ऊ एकदमै राम्रो छ अरे के। एउटा 16-17 वर्षको छोरा थियो एउटा मान्छेको होइन। अनि घर एकदम ढिला आयो। अनि उसको बुवाले त किन ढिला आइस् भनेर सोध्नुभयो होइन। अनि त्यो केटाले भन्छ एउटा मान्छेले 1000 रुपियाँ हराएको थियो अनि भनेर भन्यो होइन। बुवा चाहिँ मक्ख पर्दै ए ठिक छ ठिक छ, तैँले हेल्प गरिरहेको थिइस्, धेरै राम्रो काम गरिछस् भनेर भन्नुहुन्छ होइन। अनि छोराले भन्छ होइन म त्यो पैसामाथि उभिरहेको थिएँ अरे कि। एउटा श्रीमतीले आफ्नो श्रीमानलाई ए मेरो हाम्रो कुनै बच्चा पनि भएनन्, मलाई मेरो आमा बुवाले दिनुभएको चाहिँ सबै सम्पत्ति कुनै साधुलाई दिनु पर्यो भनेर डिसाइड गरेँ मैले भनेर भन्छन्। अनि बुढो चाहिँ उठेर झुरुक्क उठेर हत्तपत्त रेडी भएर बाहिर निस्किन्छन् होइन। अनि बुढीले भन्छन् होइन किन कहाँ जानु लागेको नि? अनि बुढोले भन्छन् साधु बन्न अरे के। केटीले त है केटीको सम्पत्ति छ भनेर बिहे गरेको रहेछ कि। एउटा होइन कुखुरी चाहिँ स्टोरमा गएर अन्डा दिनु न साउजी भनेर माग्छ होइन। अनि त्यस पछाडि के अरे स्टोरको मान्छे सक्क पारेर, दोकानको मान्छे सक्क पारेर लाज लाग्दैन आफै कुखुरा भएर अन्डा माग्ने भनेर भन्छन् होइन। अनि कुखुरीले के भन्छ थाहा छ, दुई चार पैसाको लागि आफ्नो फिगर बिगार्छु कि क्या अनि अन्डा निकालेर अरे के। एउटा छिमेकीको महिला होइन सुनिताको घरमा आउँछिन् अनि भन्छन् ए सुनिता हेर त जाऊ माथि छतमा जाऊ त, कस्तो रमाइलो भइरहेछ नि माथि, तिमीहरूको त्यो छिमेकी छ नि, हो त्यो छिमेकीले तिम्रो सासूलाई यसरी कुटिरहेछ भनेर भन्छ होइन। चाहिँ होइन छिमेकीसँगै माथि छतमा जान्छ होइन। अनि गएर अनि मजाले कुटाइ आफ्नो सासूलाई कुटेको हेरेर बस्छ कि। अनि त्यो अघिको छिमेकबाट आएको केटीले के अरे अरे त मद्दत गर्न जान्नस् भनेर भन्छ होइन। अनि सुनिताले के भने थाहा छ, म मद्दत गर्न जानु पर्दैन, दुईजना नै काफी छन् अरे के। यस्तो बुहारी त कसैको पनि नपरुन् र देख्नु पनि कहिल्यै नपरोस्। एउटा चोरलाई होइन पुलिसले पक्रेर लग्या हुन्छ। अनि पुलिसले उसलाई गाली गर्छ कि पोहोर पनि तैँले 50,000 रुपियाँ चोरेको कारण तँलाई जेल हालेको थियो, फेरि पनि 50,000 चोरिस् भनेर भन्छ होइन।
अनि चोरले के भने थाहा छ? हजुर एकचोटि चोरेको 50,000ले कति नै दिन घरबार चल्छ र अरे के। एउटा विद्यार्थीले होइन होमवर्कै नगरिकन स्कुलमा गएको रहेछ। अनि टिचरले भनेर भन्नुहुन्छ, तैँले आज पनि होमवर्क गरेनस्? अरे म तँलाई के सजाय दिउँ भनेर भन्नुभएछ। अनि त्यो विद्यार्थीले के भनेर थाहा छ? सर उता लास्टको बेन्चमा बस्ने केटीले पनि होमवर्क गरेको छैन, हामी दुवैजनालाई बाथरुममा बाँधिदिनु रे के। तपाईँहरू हर्के हल्लार हेर्नुहुन्छ? हर्के हल्लारमा हर्केको होइन एक दिन पुरा टाउको फुटाएर रगत रगत पारेर घर आएछ है। अनि उसको बहिनी देवकी छ नि, उसले गाली गर्दा के भयो भन्ने सोध्छ होइन। अनि हर्केले के भन्छ थाहा छ? म है चप्पलले ढुङ्गा फुटाइरहेको थिएँ, अनि हाम्रो ससुराबा छ नि, ससुराबा आएर कहिलेकाहीँ त दिमाग पनि प्रयोग गर न, तिम्रो खोपडी पनि प्रयोग गर भनेर भन्नुभयो। अनि मैले त खोपडीले ढुङ्गा फुटाएको, मेरो त खोपडी यस्तो पो भयो, आफू त बुद्धिजीवी मान्छे जसले जे भन्यो त्यही पत्याइदिन्छु भनेर भनेछ है। हर्के कति बाठो है, कति बुद्धिजीवी। एउटा जडियाले ल अब भगवान्को प्रार्थना गर्नु पर्यो, तपस्या गर्नु पर्यो क्या अरे मर्ने बेलामा भनेर तपस्या गरेछ है। अनि शिव भगवान खुसी भएर प्रकट हुनुभयो। अनि शिव भगवानले भन्नुभयो, ल तिम्रो अन्तिम इच्छा के हो भन, म पुरा गरिदिन्छु भन्नुभयो होइन। अनि के भने थाहा छ जडियाले, प्रभु अब आउने जन्ममा मलाई दिनु चाहे तपाईँ दुईटा मात्रै दाँत दिनुहोस्, तर मलाई कलेजो चाहिँ बत्तीसवटै दिनु पर्यो प्रभु, यस्तो अल्प आयुमा म मर्न चाहन्न अरे के। तपाईँ सिङ्गल मान्छे सिङ्गल हुनुहुन्छ भने सम्भावना छ तपाईँ समाजमा परिवर्तन लिएर आउनुहुन्छ, तर तपाईँ वैवाहिक हुनुहुन्छ भने के लिएर आउनुहुन्छ थाहा छ? सब्जी, आलु, टमाटर, प्याज। त्यसैले साथीहरू, समाजमा केही परिवर्तन ल्याउन चाहनुहुन्छ भने बिहे नगर्नुहोस्, किनकि बिहे गर्नुभयो भने तपाईँले ल्याउनुहुन्छ त आलु टमाटर। एउटा मान्छेले बिहेको पार्टीमा होइन बसेर खाएको खाइथ्यो, उसले 6-7 बजे खान थालेको, 10 बज्न लागिसक्दा पनि खाइसकेको थिएन, खाएको खाइथ्यो होइन। अनि त्यहाँ कसैले आएर सोध्यो कि तपाईँ कति वर्षमा खाने भनेर। अनि त्यो खाइरहेको मान्छेले चाहिँ के गर्नु, म त खाँदा खाँदा ओइरानी भइसकेको छु नि, तर त्यो कार्डमा, इन्भाइटेसन कार्डमा डिनर 7 to 10 PM लेखेको थियो, के गर्नु र भनेर भनेछ। तपाईँहरूलाई लभ म्यारेज र एरेन्ज म्यारेजको फरक थाहा छ? म भन्छु नि त, थाहा छैन भने। लभ म्यारेजमा तपाईँ आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्डसँग बिहे गर्नुहुन्छ होइन, तर एरेन्ज म्यारेजमा तपाईँ अरू कसैको गर्लफ्रेन्डसँग बिहे गर्नुहुन्छ। ठाउँमा बिहे भइरहेको थियो होइन, अनि बेहुली अनुमाउने बेला भयो। बेहुली अनुमाउने बेलामा बेहुली चाहिँ कुद्दै कुद्दै उसको कोठामा जान्छ कि, अनि आमा पनि पछि पछि जानुहुन्छ अनि भन्नुहुन्छ, छोरी तिमी यसरी नफर्क, तिमी अब आफ्नो हस्बेन्डको घरमा जानुपर्छ भनेर भन्नुहुन्छ होइन। अनि छोरीले भन्छ कि ह्या आमा पनि कहाँ म फर्केर आएको त, म त उहाँको नाम लेख्नु पर्यो फेसबुकमा, आजबाट नाम चेन्ज गर्नु पर्यो भनेर फेसबुक चलाउन फोन पो लिन आएको त। अचेलको केटीहरू के भएको है, बिहे हुन पाएको छैन, बिहेको दिन राति नै उनीहरूको थर चाहिँ उनीहरूको हस्बेन्डको थरमा चेन्ज गरिहाल्छन् है। मलाई कस्तो हाँस उठ्छ है। अस्ति मैले देखेको है एउटा केटीले त उसले सिन्दुर लगाइसक्दा सक्दै उसको थर लास्ट नेम चाहिँ उसको बुढाको लास्ट नेममा चेन्ज गरेको कि होइन। केटीहरू पनि के साह्रो भएका हुनु, बिहे गर्दा हुन्छ त पर्खिदिनु। ए केटा हो, तिमीहरूलाई थाहा छ छैन, दुई प्रकारको सुसाइडहरू हुन्छन्। एउटा सुसाइड चाहिँ हातमा डोरी लिएर झुन्डेर मरेर गरिन्छ भने अर्को सुसाइड चाहिँ केटीको हात आफ्नो हातमा समातेर बिहे गरेर गरिन्छ। मेरो एउटा साथी र म हिस्ट्रीको इक्जाम दिएर बाहिर निस्कँदै थियौँ होइन। अनि मैले इक्जाम कस्तो गर्यो भनेर सोधेँ होइन। अनि उसले भन्यो यति खत्तम गरेँ मैले हिस्ट्रीको इक्जाम त यति खत्तम गरेँ कुरै नगर भनेर भने होइन। अनि मैले किन नि भनेर भने होइन। अनि उसले भन्यो सबै क्वेसन म जन्मिनुभन्दा पहिलेको क्वेसनहरू थियो, अनि मलाई कसरी थाहा हुन्छ त। एउटा के आलु प्रसाद भन्ने मान्छेले रोटी एउटा टुक्रो खाँदै एउटा टुक्रो कुखुरालाई फ्याल्दै फेरि एउटा टुक्रो खाँदै एउटा टुक्रो कुखुरालाई फ्याल्दै गरिरहेको थियो कि। अनि उताबाट श्याम आयो होइन, अनि के खाइरह भनेर भन्छ आलु प्रसादलाई। अनि त्यस पछाडि आलु प्रसादले भन्छ अँ म त दिनदिनै चिकनसँग नै रोटी खान्छु भनेर भन्छ कि, हामी त धनीमानी मान्छे, खान्छौँ त चिकनसँगै खान्छौँ अरे के। मलाई के एकदम रुगा लागिरहेको थियो कि। अनि मैले मेरो एउटा अङ्कललाई, अङ्कल रक्सी खायो भने यो घाँटी दुखेको ओरेको रुगा लागेको सबै जान्छ अरे हो भनेर भने होइन। अनि अङ्कलले भन्नुभयो अँ जान्छ जान्छ, किन नजानु, यही रक्सीले त मेरो घर खेत पैसा गहना बुढी सबै गयो, त्यो चाबो रुगा त जानु कुन ठुलो कुरा भएर नि। तपाईँले हर्के हल्ला हेर्नु भएको छ? हर्के हल्लाको हर्के छ नि, त्यसले आज मेरो बाख्रोले एउटा अन्डा दियो, म त अब त्यो अन्डा खाइराख्छु भन्दै गाउँभरि हिँड्छ कि। अनि उसको ससुरा छ नि, डल्लीको बुवा के, उसले चाहिँ ह्या ज्वाइँ तिमी पनि कस्तो बेकामै कुरा गरिरहेको, तिम्रो बाख्रोले कसरी अन्डा दिन दिन्छ नि भनेर भन्छन् होइन। अनि अर्को चाहिँ म त बुद्धिजीवी मान्छे, मैले मेरो कुखुराको नाम बाख्रा राखिदिएको छु भनेर भन्छ कि। एकचोटि एउटा छोरीले आमालाई आत्तिएर फोन गर्छिन् होइन, आमा मेरो हिजो राति उहाँसँग एकदम ठुलो झगडा भयो भनेर। अनि आमाले भन्नुहुन्छ चिन्ता नगर छोरी, त्यस्तो भइहाल्छ नि, वैवाहिक जीवनमा कहिलेकाहीँ झगडा त भइहाल्छ नि भनेर भन्नुहुन्छ होइन। अनि छोरीले भन्छन् त्यो त हो कि आमा, त्यो त ठिक छ, तर उहाँको लाभलाई चाहिँ के गरौँ के। एकचोटि एउटा छोराले बुवालाई होइन, बुवा म तपाईँलाई धेरै दिनदेखि केही कुरा बताउन चाहन्छु भनेर भन्छ होइन। अनि बुवाले के भन्न भनेर भन्नुहुन्छ होइन। अनि छोराले भन्छ मैले फेसबुकमा 5वटा फेक आइडी बनाएको छु। अनि बुवाले एकदमै गाली गर्नुहुन्छ कि उसलाई, त जहिले छोरालाई त जहिले नराम्रो काम मात्रै गर्ने, उल्टो उल्टो काम गर्ने, कहिले मलाई प्राउड गराउने खालको कामै गर्दैनस् त कस्तो फटा भइस् भनेर एकदम गाली गर्नुहुन्छ होइन। अनि छोराले भन्छ बुवा तपाईँले कुरा अलिक सुनिसक्नु भएको छैन, तपाईँ नि लास्ट 5 दिनदेखि जुन एउटा केटीसँग फेसबुकमा कुरा गरा गरे हुनुहुन्छ नि, फिल्म हेर्न जाउँ पनि भनिराख्नु भएको थियो, एकदम लभ गर्नलाई ट्राई गरिराख्नु भएको छ नि, त्यो केटी पनि एउटा मेरो फेक एकाउन्ट हो के भन्छ छोराले। एकचोटि होइन एउटा लङ्गडो मान्छे बाटोमा मागेर बसिरहेको थियो। अनि बाटोमा हिँड्ने मान्छेले ओहो यो लङ्गडो हुँदा पनि कति गाह्रो छ है, तर जे होस् तपाईँ अन्ध त हुनुहुन्न नि, झन् अन्धहरूलाई कति गाह्रो हुँदो भन्छ होइन। अनि थाहा छ त्यो भिखारी त्यो लङ्गडाले के भन्छ, एकदम सही भन्नुभयो तपाईँले दाइ, जब म अन्ध थिएँ नि त्यो बेला त मान्छेले सबै च्यातेको पैसा दिएर जान्थे मलाई रे के। मान्छेले है रेस्टुरेन्टमा आएर वेटरलाई 100 रुपियाँ दिन्छ। अनि वेटरले भन्छ thank you, म अब तपाईँलाई सधैँ दिनदिनै त्यो कुनाको टेबल रिजर्भ गरिदिन्छु है भनेर भन्छ। अनि त्यो मान्छेले चाहिँ के भन्छ थाहा छ, होइन मैले त तँलाई यो कारणले पैसा दिएको कि म यहाँ दिनदिनै आउँदाखेरि म बुढीसँग आएको हुन्छु, आएको बेला चाहिँ सर टेबल त खाली नै छैन भनेर भन्नु है, अनि म उसलाई कुनै सस्तो होटलमा लिएर जान्छु। त्यस पछाडि एउटा मान्छे होइन पुरै जाँड खाएर मातेर हल्लिँदै घर आउँछ होइन, एकदमै ढिला भइसकेको हुन्छ। अनि बुढी चाहिँ यस्तो रिसाएर यत्रो ठुलो कुच्चो बोकेर ढोकामा बसेको हुन्छ है। अनि बुढी पुरा रिसाएर यत्रो आँखा फुकालेर कुच्चो बोकेर ढोकामा बिहा हुन्छ। अनि बुढा ढोकामा आइपुगेर के भनेको थाहा छ, अहिलेसम्म सुतेको छैनौ, अहिलेसम्म घर सफा गरेर बसिरहेको छौ रे के। एउटा महिलाले होइन आफ्नो श्रीमानलाई काम गरेको बेला तपाईँ यस्तो किससिस नगर्नु त भनेर भन्छन् होइन। अनि त्यस पछाडि त्यो घरमा काम गर्ने अर्को एउटा महिला थिइन् होइन, तिमीले के भने थाहा छ, त्यही त म्याडम मैले पनि कति भने भन्दा भन्दै थाकिसकेँ म, भनेको मान्ने होइन रे के। महिलाले होइन फ्राइडे नाइटमा आफ्नो बुढालाई डोरी दिँदै एकदमै रोमान्टिक भएर होइन, ल्याउ यो डोरीले मलाई बाँध अनि तिमीलाई जे गर्न मन लाग्छ गर, आज फ्राइडे हो भनेर भन्छन् होइन। अनि बुढोले पनि बुढीलाई त्यो डोरीले मजाले खाटको त्यो खुट्टा हुन्छ नि, खाटको खुट्टामा बाँधिन्छन् र साथीलाई फोन गरेर ल केटा कहाँ भेट्यो नि आज, मजाले पैसा लिएर आऊ है, ड्रिङ्क गर्नुपर्छ अरे के। एकजना केटाकेटीको भर्खरै बिहे भएको थियो होइन। अनि फ्राइडे राति अफिसबाट बुढी आउँछ एक झोला त्यो सामान बोकेर। अनि बुढो पनि पुरा रोमान्टिक हुँदै मलाई थाहा छ यो बक्समा के छ, यो बक्समा सबै मलाई खाने चिजहरू छ है भनेर भने अरे होइन। अनि बुढीले चाहिँ के भनेको थाहा छ, अरे वाह मेरो बुढा तपाईँ त कस्तो खतरा हुनुहुन्छ हो, तपाईँले एकदम सही अन्दाज लगाउनु भयो, यसमा सबै तपाईँले खानेकुरा नै छ, सबै मेरो स्यान्डल हो अरे के। एउटा बुढी होइन माइत गएको थिइन्। अनि उनले बुढोलाई फोन गर्छिन् है, अनि भन्छन् मलाई तपाईँको कस्तो धेरै याद आएको छ, 15 दिनमा त मेरो आधा ज्यान भयो, मलाई कहिले लिन आउने भनेर भन्छन् कि। अनि केटाले के भन्छन् थाहा छ बुढाले, अब अरू 15 दिन बस न त तिमी त्यहीँ रे कि, 15 दिनमा आधा ज्यान भयो, अब 15 दिन फेरि बस्यो त पुरै मरिहाल्यो नि मान्छे, त्यही भने कि। बुढीले होइन बुढोलाई बिहान उठेर के भन्छ, हिजो राति तपाईँ निन्द्रामा के अरे कस्तो गाली गर्दै जानुभएको थियो, किन भनेर सोध्छन् होइन। अनि बुढोले भन्छन्, ए तिमीले गलत बुझेछौ अरे कि। अनि बुढीले किन के भयो किन र भनेर भन्छन्। बुढोले भन्छन्, त्यो निन्द्रा थिएन के अरे के, साँच्चै गाली गरेर रहेछ क्या बुढीलाई। मेरो छिमेकीको घरमा होइन त्यहाँ बुढाबुढीहरू एकदमै मजाले हाँसेको हुन्छन् कि एभ्री डे आफ्टर अफिस सुन्नुपर्छ, यस्तो मजाले हाँसिरहेको छन्। अनि मलाई छक्कै परेँ, यस्तो खुसीको राज के रहेछ भनेर म एक दिन सोध्न गएँ कि उनीहरूकोमा। अनि मैले उनीहरूलाई होइन यस्तो खुसीको राज के हो भनेर सोधेँ होइन। अनि थाहा छ के भने, बुढीले भनिन् कि बेलुका हाम्रो जहिले झगडा पर्छ अनि म बेलुका चक्लाले हान्छु, उनलाई लाग्यो भने म हाँस्छु, लागेन भने बुढा हाँस्छन् रे के। एकचोटि बुढा होइन प्रवचन सुन्नको लागि बाहिर गएका थिए अनि आएर पुरै बुढीलाई झुक्क उठाएर घुम्न थाले होइन। अनि बुढी चाहिँ मक्ख पर्दै, आमा आज गुरुजीले तपाईँलाई एकदम रोमान्टिक बन्न सिकाउनु भएछ कि क्या हो रे कि। अनि बुढोले चाहिँ भन्छन्, पागल होइन, गुरुजीले भन्नुभएको थियो कि आफ्नो दुःख आफै उठाउनु पर्छ, अरूले केही गर्नेवाला छैन, त्यही भएर के अरे के। एउटा मान्छे होइन डिभोर्स गर्नको लागि अदालत वकिलकोमा गएछ। अनि वकिलले 50,000 लाग्छ भनेर भनेछन् होइन। अनि त्यो मान्छे भन्छ, तपाईँ पागल हो कि क्या, बिहे गरेर त पण्डितले 500 मात्रै लिएको थियो, डिभोर्स गरेर चाहिँ कसरी 50,000 रे के। अनि वकिलले चाहिँ के भन्छ थाहा छ, तपाईँले देख्नुभयो होला नि सस्तो मालको नतिजा रे के। एउटा बुढीले होइन आफ्नो बुढालाई, I love you so much, I cannot live without you, म त मर्छु, म त माटोमै मिल्छु, म त विषै खाएर मर्छु भनेर भन्छन् होइन। थाहा छ बुढोले के भन्यो, ठिकै छ, तिमीलाई जे इच्छा लाग्छ त्यही गर रे के। बुढा र बुढी बाहिर सपिङ गर्नु गएका हुन्छन् होइन। अनि बुढोले एउटा केटीलाई घुरी घुरी देख्न थाल्छ कि, अनि बुढीलाई कस्तो रिस उठ्छ होइन। अनि बुढीले किन हेरेको केटीलाई त्यसरी घुरी घुरी, बिहे गरेको मान्छेले त्यस्तो गर्नु मिल्छ भनेर भन्छन् होइन। अनि बुढाले के भन्छन् थाहा छ, व्रत लिँदाखेरि मेनु पनि हेर्नु हुँदैन भनेर कहाँ लेखेको छ अरे के। एउटा नयाँ भर्खर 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 बिहे भएको दुलाहा दुलै हुन्छन् होइन। अनि दुलैले बिहानै उठेर भन्छन्, किन मलाई बिहान बिहानै मुखमा पानी हालेको नि भनेर भन्छन् होइन। अनि बुढाले के भनेर थाहा छ, तिम्रो बुढाले मेरो छोरीलाई फुल जस्तै गरेर पाल्नु भन्नुभएको थियो त्यही भएर अरे के। एउटा मान्छेको भर्खर भर्खर बिहा भएको थियो होइन, तर पनि ऊ चाँडो घर नजाने, खालि अफिसमै बसिराख्ने रातिसम्म होइन। अनि उसको बसले उसलाई सोध्छ कि तपाईँ किन घर जानुहुन्न, भर्खर भर्खर बिहा भएको मान्छे किन यसरी रातिसम्म बस्नुहुन्छ भने होइन। अनि एउटा मान्छेको क्यान्सर भएको थियो होइन। अनि तर उसको छोराले एक दिन के भनेर सोध्छ, अनि बुवा तपाईँलाई क्यान्सर भएको छ तर पनि तपाईँ सबैलाई किन मलाई एड्स भएको छ एड्स भएको छ भनेर भन्नुहुन्छ भनेर भन्छ होइन। अनि त्यो मान्छे बुवाले के भने थाहा छ, भन्नु परिहाल्यो नि, कारण चाहिँ के भने अब म मरेपछि पनि तेरो आमालाई कसैले पनि छुनेसम्म हिम्मत नगरून् भनेर हो के रे के। बुढो त पापी पो रहेछ। एउटा स्कुलको टिचरले होइन सानो नानीलाई बच्चालाई भगवान् कहाँ हुनुहुन्छ भनेर सोध्छिन् होइन। अनि एउटा सानो अर्को एउटा बच्चाले मलाई थाहा छ मलाई थाहा छ भनेर भन्छ होइन। टिचरले भन भन भनेर भन्नुहुन्छ। अनि त्यो नानीले बाथरुममा भनेर भन्छ कि। पहिला त टिचर चुप्प लागेको थिइन् होइन। अनि पछि फेरि कसरी भनेर सोध्छिन् होइन। अनि त्यो बच्चाले के भन्छ थाहा छ, दिनदिनै बिहान बिहान मम्मी उठेर बाथरुमको ढोका ढकढक पारेर हे भगवान् अहिलेसम्म तपाईँ भित्रै हो भनेर भन्छन्, भन्नुहुन्छ, त्यही भएर अरे के। एउटा केटी होइन म्याथको एक्जाम थियो। अनि त्यो म्याथको एक्जामबाट एक्जाम भइरहेको ठाउँ उठेर एक्कासी अगाडि गएर नाच्न थाली होइन। अनि टिचरले भन्छ के गरेको पागल भएछ कि क्या, अन्त केटीले के भन्छ थाहा छ, नि भनेको होइन हरेक स्टेपको नम्बर आउँछ भनेर, त्यही भएर एक दुई स्टेप भए पनि यसो देखाएको नि। एउटा केटाले होइन आफ्नो साथीलाई भन्यो, यार मेरो त बिहे नै नहुने भयो नि, मेरो गर्लफ्रेन्डसँग त इन्गेजमेन्ट भएको थियो है, त्यो त इन्गेजमेन्ट ब्रेकअप भयो नि, अब हुँदैन भनेर भन्छ होइन। अनि साथीले चाहिँ के भन्छ थाहा छ, किन नि के भएर भनेर भन्दाखेरि अनि त्यसले भन्छ ऊ मसँग बिहे नै गर्न चाहन्न के गर्नु भनेर भन्छ। अनि अर्को साथीले सोध्छ कि भन्छ कि तिमीले आफ्नो के अरे एकदमै धनी अङ्कलको बारेमा सुनाएनौ कि क्या उसलाई भनेर भन्छ। अनि त्यसले के भनेर थाहा छ, सुनाएँ नि, किन नसुनाउनु, त्यही भएर त अहिले उनी मेरो आन्टी हुन् नि रे के। एउटा केटाको होइन बिहे नै हुन सकिरहेको थिएन कि, किनभने जति केटी खोजे पनि आमाले रिजेक्ट गर्ने। अनि उसलाई उसको साथीले एक दिन सल्लाह दियो, भन्यो कि हेर तिमीले केटी खोज्दाखेरि यस्तो केटी खोज जो आमा जस्तै देखिन्छ, आमा जस्तै गरेर कुरा गर्छ, आमाको जस्तै एक्टिङ गर्छ, सबै आमा जस्तै छ भने आमाले अफकोर्स मन पराउनुहुन्छ उसलाई, त्यस्तो केटी खोज भनेर भन्छ। अनि त्यो साथीले होइन केही महिना पछाडि आएर आफ्नो साथीलाई भन्छ, मैले त्यस्तो केटी आमा जस्तै ठ्याक्कै केटी भेटेँ नि अन्त भन्छ होइन। अनि भन्दा त्यो साथीले कङ्ग्रेचुलेसन्स भन्छ, नो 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 होइन होइन योचोटि पनि भएन भनेर। अनि साथीले किन भनेर सोध्छ होइन, योचोटि मेरो बुबाले रिजेक्ट गर्नुभयो के अरे के। मान्छे होइन डेन्टिस्टकोमा डक्टरकोमा गएको हुन्छ होइन, अनि उसको तिनवटा दाँत झरेको हुन्छ कि, अनि डक्टरलाई सोध्नुभयो तपाईँ कस्तो तिनवटा दाँत एकैचोटि कसरी झऱ्यो भनेर। अनि त्यो मान्छेले के भन्यो भने आज मेरो श्रीमतीले एकदमै कडा कडा रोटी बनाएको थिइन् भनेर भन्छ होइन। अनि डक्टरले भन्नुभयो अनि खाना खान्न भनेर भनेको भए भइहाल्थ्यो नि त भनेर भन्नुहुन्छ डक्टर साहबले। अनि होइन त्यो मान्छेले के भनेर थाहा छ, त्यही त गरेको थिएँ नि डक्टर साहब, त्यही खान्न भनेर त भनेको थिएँ नि रे कि। एउटा साथीले होइन फोनमा कुरा गरिरहेको हुन्छ लामो समयदेखि, अनि अर्को साथीले उसलाई भन्छ कोसँग बोलिराखेको तिमी? अनि पहिलो साथीले भन्छ बुढीसँग। अनि दोस्रो साथीले भन्छ कि आमामा यत्रो मायासँग मायाले बोलिरह भनेर भन्छ होइन। अनि पहिलो साथीले के भन्छ, अनि त्यसले के भनेर थाहा छ, तिम्रै हो अरे के। एउटा मान्छे होइन पुरा मातेर घरमा आएको थियो, अनि बुढीले के बिहान उज्यालो भएपछि ए तपाईँ त राति गोठमा गएर भैँसीसँग सुत्नु भएको थियो, भैँसी गाईसँग भनेर भन्छन् होइन। अनि त्यो साथीले त्यो बुढाले के भन्छ थाहा छ, के गरौँ म, सबै गलत सङ्गतको असर नै हो, हामी चारजना साथीहरू थियौँ, चार बोतल थियो, अनि खाने चाहिँ जम्मा म मात्रै, त्यो सालेहरू कोही खानै मान्दैनन् रे के। एउटा केटाले होइन आफ्नो गर्लफ्रेन्डलाई भन्छ कि डार्लिङ म त तिमीसँग बिहे गर्न सक्दिनँ, मेरो घरको मान्छेले मलाई दिँदैनन् भनेर भन्छ होइन। अनि गर्लफ्रेन्डले केटीले भन्छन् तिम्रो घरमा को को हुनुहुन्छ भनेर। अनि केटाले के भन्छ थाहा छ, एउटा बुढी अनि चारवटा बच्चा अरे। एउटा केटाले के साथीहरूको अगाडि पुरा गफ लाउँछ क्या, दिनदिनै बिहान बिहानै मलाई त 20 जना कस्तो राम्री राम्री केटीहरू पर्खिरहेको हुन्छन् भनेर भन्छ होइन। अनि अरू साथीहरू सक्क परेर कसरी भनेर भन्छ नि त। अनि उसले के भनेर थाहा छ, म के अरे केटीहरूको कलेजको भ्यानको ड्राइभर हुँ के अरे के।
धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि म धेरै धेरै राम्रा राम्रा खालका जोक्सहरू अपलोड गर्नेछु र तपाईँहरूले सब्सक्राइब गर्नुहोला मेरो च्यानललाई, अनि सेयर पनि गर्नुहोला, थम्स अप पनि गर्नुहोला। धेरै धेरै धन्यवाद। बाई।